Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice.
Proud to be associated with Kantipur Samachar.
अध्यादेशहरु फास्ट ट्र्याकबाट पारित गराउने सरकारको निर्णय। संसदको दोश्रो बैठकमै निर्णयार्थ पेश गर्ने कार्यसूची। विपक्षीले विरोध गरे प्रतिवाद गर्न प्रधानमन्त्रीको निर्देशन। सत्तारुढ दलले दाबी गरे जस्तो संसदको हिउँदे अधिवेशनबाट फटाफट कानुन बन्नेमा आशंका। अधिकांश विधेयक समितिमै अड्किए, सत्ता पक्षले नै बेवास्ता गरेको विपक्षीको आरोप। आगामी वर्ष विकासशील मुलुकमा स्तरोन्नति हुने भए पनि देशको आन्तरिक अवस्था अझै कमजोर, व्यापार सुविधाको निरन्तरता खोज्न सुझाव। चिनिया एआई स्टार्टअप डीपसीकले विश्व बजार तरंगित। च्याट-जीपीटीलाई उछिन्दै एप्पल स्टोरमा सबैभन्दा धेरै डाउनलोड, अमेरिकी टेक कम्पनीको सेयरमा व्यापक गिरावट। र बागमती लोकतान्त्रिक संघ सभापति कप फुटबलको फाइनलमा एनआरटी टाई ब्रेकरमा 4-2 गोलले पराजित, उपाधिका लागि सङ्कटासँग खेल्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। एउटा चिनिया एआई स्टार्टअप कम्पनीले अहिले विश्व बजार एकाएक तताएको छ। केही दिन अघिसम्म विश्वभर चर्चा कमाएको ओपन एआईको च्याट-जीपीटीलाई उछिन्दै चिनिया एआई स्टार्टअप डीपसीक अमेरिकामा त सबैभन्दा लोकप्रिय एप बनेको छ नै। यसअघि प्रयोगकर्ता माझ लोकप्रियता कमाएका र भरमग्दुर व्यापार गरिरहेका टेक कम्पनीहरूलाई समेत धक्का दिएको छ। नेपालमा पनि यसको चर्चा र प्रयोग ह्वात्तै बढेको सामाजिक सञ्जालमा यसबारे भइरहेको बहसले देखाउँछ। रोचक त के भने डीपसीक सार्वजनिक प्रयोगमा आएको एक महिना पनि पुरा भएको छैन। शक्तिशाली मुलुकहरू कृत्रिम बौद्धिकता अर्थात् एआई प्रविधि मार्फत प्रभुत्व जमाउने प्रयास गरिरहेकै बेला टिकटक मार्फत विश्वलाई चुनौती दिइरहेको चीनकै अर्को एआई कम्पनीले यति चाँडै कसरी फड्को मार्यो?
सन् 2023मा स्थापना भएको चिनिया प्रविधि कम्पनी हाई फ्लायरले एआई स्टार्टअप डीपसीकलाई सन् 2025को जनवरी 10मा लन्च गरेको हो, जसका संस्थापक हुन् लियाङ वेङफेङ। तर यो एआई अमेरिकामा यति लोकप्रिय भयो कि दुई सातामै 16 लाख पटक डाउनलोड भइसकेको छ। हाल प्रचलनमा रहेका एआई भन्दा निकै कम लागत अर्थात् 60 लाख अमेरिकी डलरमा निर्माण भएको डीपसीकले सर्वाधिक चर्चामा रहेको ओपन एआईको च्याट-जीपीटीलाई समेत उछिनेको छ भने माइक्रोसफ्टको च्याटबट कोपाइलटलाई समेत टक्कर दिइरहेको छ। एप्पल स्टोरमा सर्वाधिक डाउनलोड गरिएको एप बनेपछि यसले अमेरिकी प्रविधि कम्पनीमाझ हलचल मचाएको छ भने विश्वको ध्यान केन्द्रित गरेको छ। डीपसीकले अमेरिका मात्र नभई जापान, ताइवान, दक्षिण कोरियाको एआईमा समेत चुनौती दिइरहेको छ। यो एआईका कारण अमेरिकी सेयर बजारमा सूचीकृत ठूला कम्पनीहरूको सेयर मूल्यमा समेत व्यापक गिरावट आएको छ। सबैभन्दा ठूलो धक्का चिप निर्माता कम्पनी एनभिडियालाई पुगेको छ। कम्पनीको सेयर मूल्यमा आएको गिरावटका कारण यसले 500 अर्ब डलर भन्दा बढीको घाटा बेहोरेको छ, जबकि डीपसीकमा एनभिडियाकै H800 cheap प्रयोग गरिएको छ। डीपसीकको सुरुवातले अमेरिका मात्र नभई जापान, दक्षिण कोरिया र ताइवानको सेयर बजारमा पनि गिरावट ल्याएको छ। एप डाटा अनुसन्धान फर्म सेन्सर टावरका अनुसार जनवरी 10मा रिलिज भएदेखि नै डीपसीक V3 powered AI सहायक मोडलले धेरै लोकप्रियता हासिल गरिसकेको छ। यसका निर्माताहरूले डीपसीक V3 मोडलले थुप्रै ओपन सोर्स मोडलहरूलाई पछि पारेको दावी समेत गरेका छन्। चीनको हाङजाओमा मुख्यालय रहेको चिनिया एआई स्टार्टअपले विश्वव्यापी रूपमा एआई जगतमा आफ्नो पाइला स्थापित गर्ने प्रयास गरिरहेको संकेत समेत गरेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको दौडमा यो चीनका लागि ठूलो उपलब्धि मानिएको छ भने यो स्टार्टअपले एआईमा अमेरिकालाई चुनौती दिन थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त डीपसीक अमेरिकाको प्रविधि उद्योगकै लागि चुनौती र अवसर भएको टिप्पणी गर्नुभएको छ। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब अर्को प्रसङ्ग। सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको भन्दै विपक्षी दलहरूले विरोध गरिरहेका छन्। यता सरकार भने अध्यादेशहरू फास्ट ट्र्याकबाट पारित गराउने तयारीमा छ। सत्ता र विपक्षी बीचको अडानले आउने शुक्रबार सुरु हुने संघीय संसदको हिउँदे अधिवेशन कसरी अघि बढ्ला सबैको चासो छ।
सरकारले संसद बैठक बसेको पहिलो दिनमै अध्यादेशहरू पेश गरी फास्ट ट्र्याकबाट पारित गर्ने निर्णय गरेको छ। सरकारको तयारी अनुसार नै माघ 24 गते बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकमा अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची नै छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले छोटो र छिटो प्रक्रियाबाट अध्यादेशहरू संसदले पारित गरेपछि अध्यादेश कार्यान्वयनमा लैजान नियमावली बनाउने कार्यलाई तीव्रता दिने निर्णय पनि गरेको छ।
त्यो अध्यादेश फास्ट ट्र्याकबाट यो हिउँदो अधिवेशनमा पारित गर्ने काम चाहिँ हुन्छ र त्यसको लागि त्यो अध्यादेशहरू कार्यान्वयनको लागि नियमावलीहरू चाहिँ यहाँ बनाउने काम हुन्छ र नियमावलीहरू तदारुकता साथ बनाउने चाहिँ निर्णय गरेका छौँ र यो अध्यादेश कार्यान्वयन गर्ने काम चाहिँ हुन्छ।
सदनमा आफ्नो बहुमत भएकोले पारित गर्न पनि समस्या नहुने सत्ता पक्षको निष्कर्ष छ।
18 गतेको बैठकमा पेश हुन्छ, टेबल हुन्छ, 24 गतेको बैठकमा निर्णयार्थ पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी साथीहरू जसले मोर्चाबन्दी कसेर अहिले अध्यादेशका विरुद्धमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई म तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत भन्न चाहन्छु, त्यो अध्यादेश 24 गतेको बैठकमा तपाईँहरू अस्वीकृत गर्नुहोस् न, असफल बनाउनुहोस्, तपाईँहरूलाई छुट छ।
संसदको प्रक्रियामा रहेका विधेयकलाई समेत प्रतिस्थापन नगरी सरकारले 29वटा कानून संशोधन गर्न अध्यादेश ल्याएको थियो। संघीय संसदमा प्रतिनिधित्व गर्ने विपक्षी दलहरूले भने सरकारले अलोकतान्त्रिक र निरङ्कुश शैलीमा अध्यादेश ल्याएको बताउँदै सदनमा सामूहिक विरोध गर्ने तयारी गरेका छन्। समाजवादी मोर्चा नेपालले काठमाडौँमा आयोजना गरेको विचार सभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अलोकतान्त्रिक अध्यादेश र राजनैतिक विरोधी माथि प्रतिशोध साध्ने सरकारको कदम विरुद्ध संसदमा विपक्षीहरू एक भएर प्रस्तुत हुने बताउनुभयो। सदनमा भएको विधेयक समेत फिर्ता नलिई जबरजस्ती अध्यादेश ल्याउने सरकारको कदम निरङ्कुश र प्रतिगमनतिरको यात्रा भएको दाहालको दावी छ।
सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको बताउनुभयो।
यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा र विकल्पको खोजी जारी छ।
कार्यक्रममा नेताहरूले परिवर्तन चाहने राजनैतिक शक्तिहरू समाजवादी मोर्चामा आबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका थिए। विपक्षी दलले सरकारको कदम र अध्यादेशको विरोध गर्ने तयारी गरेपछि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसको सशक्त प्रतिवाद गर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। विपक्षी दलहरूले सरकारमाथि प्रहार गर्न सक्ने आंकलन गर्दै उहाँले सरकारको जमेर प्रतिरक्षा गर्न सांसदहरूलाई निर्देशन दिनुभएको हो। आज बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले शुक्रबारदेखि सुरु हुने संसद बैठकमा विपक्षी दलहरूले भ्रम छर्न सक्नेमा सचेत हुनुपर्ने भन्दै तथ्य र तर्कका साथ प्रस्तुत हुनुपर्नेमा जोड दिनुभयो। विपक्षीले गलत आरोप लगाउने र भ्रम छर्ने प्रयत्न गरेमा त्यसको रचनात्मक र सशक्त प्रतिवाद गर्न पनि उहाँले सांसदहरूलाई निर्देशन दिनुभयो।
ढङ्गले, संयमित ढङ्गले, अत्यन्त शान्तपूर्ण ढङ्गले प्रस्तुत हुनु भन्नुको अर्थ केहीले घोचे पनि थाहा नपाउने, आगोले पोल्दा पनि थाहा नपाउने, बरफ राखिदिँदा पनि थाहा नपाउने, च्वास घोच्दा पनि थाहा नपाउने, चिसो तातो घोचाइ सोचाइ केही पनि थाहा नपाउने खालको हुने चाहिँ होइन। हामी एउटा क्रान्तिकारी समुदाय हौँ र झुटा आरोप, झुटा लान्छनाहरूको मुहतोड जवाब दिएर अगाडि बढ्छौँ।
प्रधानमन्त्री ओलीले मुलुकलाई चाहिएरै सरकारले अध्यादेश ल्याएको भन्दै त्यसको प्रतिरक्षा गर्न सांसदहरूलाई निर्देशन दिनुभयो। आफ्ना सार्वजनिक अभिव्यक्तिमा लगातार सरकार नढल्ने बताउँदै आउनुभएका ओलीले सांसदहरूलाई 2084 सम्म गठबन्धनको सरकार रहनेमा ढुक्क हुन आग्रह गर्नुभयो। आज पनि ओलीले आफू पछि कंग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने दोहोऱ्याउनुभयो।
दिनै पछि सरकार ढल्छ, अझै भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्म ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ।
छिमेकीसँगको सम्बन्ध प्राथमिकतामा रहेको र पारस्परिक लाभको आधारमा अघि बढ्ने प्रधानमन्त्री ओलीले प्रश्न पार्नुभयो। संघीय संसदको आगामी अधिवेशनको अधिकतम समय कानुन निर्माणमा उपयोग गर्ने सहमति सत्तारूढ दलहरूबीच भएको छ। बालुवाटारमा हिजो भएको छलफलमा सत्तारूढ दलहरूबीच सबै विषयमा समान धारणा बनाएर जाने सहमति समेत भयो। बाहिरबाट हेर्दा अब कानुन निर्माणको काम फटाफट हुन्छ कि भने जस्तो देखिन्छ, तर गठबन्धन दल कंग्रेस र एमाले दावी गरे जस्तो तयारी पनि देखिँदैन।
भन्नलाई संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ, तर संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरूमा राजनीतिक सहमति नै जुट्न नसकेकाले विधेयक अधिवेशन पनि औपचारिकता र सत्ता पक्ष विपक्ष बीच आरोप प्रत्यारोपमै अघि बढ्ने सम्भावना देखिएको छ। संघीय संसदले पछिल्लो 2.5 वर्षको अवधिमा विनियोजन विधेयक बाहेक जम्मा 11 विधेयक पास गरेको छ। यो तथ्यले पनि सदन विधायकी काममा निकै कमजोर बनेको देखिन्छ। अब पनि गठबन्धन दलले भने जस्तो धेरै विधेयक अघि बढ्ने सम्भावना कम छ। समितिमा रहेका 19 विधेयकमध्ये जम्मा 5वटामा मात्रै छलफल सकिएको छ। त्यसमाथि विद्यालय शिक्षा, संघीय निजामती जस्ता विधेयक छलफलकै चरणमा छन्। यी विधेयकमा राजनीतिक सहमति जुटाउनु पर्ने विषय पनि छन्। पछिल्लो 4.5 महिनाको अवधिमा विचाराधीन विधेयकमाथिको छलफललाई तीव्रता दिनुका साथसाथै राजनीतिक रूपमा रहेका असमझदारी हटाउनका लागि समेत पहल गर्नुपर्ने थियो। अन्तिम समयमा आएर कार्यदल निर्माण गरेका सत्तारूढ दलहरूले यो बीचमा विपक्षी दलहरूसँग विधेयकमाथि सहमति जुटाएर अगाडि बढ्ने विषयमा गम्भीरतापूर्वक छलफलसम्म गर्न सकेनन्। अहिले सरकारले संसदमा केही नयाँ विधेयक दर्ता गरिरहेको छ। केही समितिले प्रतिवेदन तयार पारेका कारण तत्कालका लागि सदनलाई काम हुन सक्छ, तर समितिमा रहेका सबै विधेयक अधिवेशनमा पुग्छन् भन्नेमा सत्तारूढ दलकै सांसद विश्वस्त छैनन्।
हामीले जति प्रयास गरेका छौँ त्यो अनुसारको सफलता हासिल भएको छैन, त्यसले मूर्त रूप धारण गर्न सकेका छैन, यो सत्य कुरा हो। तर हामी गरिरहेका छौँ र यो अधिवेशनबाट कम्तीमा हामीले दुई चारवटा विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरूमा विद्यालय शिक्षा विधेयक, त्यसपछि गएर निजामती कर्मचारी सम्बन्धी विधेयक, प्रहरी ऐन जस्ता विधेयकहरू सहित हामीले 20वटा विधेयक पनि पारित गर्न सकेनौँ भनेदेखि यो अधिवेशनमा हामीले सोच्नुपर्छ।
विधेयकहरू अघि बढ्न नसक्नुको प्रमुख कारण समितिको सक्रियता कम हुनु हो। कहिले समितिमा गणपूरक संख्या नपुग्नु त कहिले लामो समयसम्म बैठक नै नबस्नु। विचाराधीन विधेयक अघि बढाउन काङ्ग्रेस र एमाले गठन गरेको कार्यदलले पनि ठोस काम गर्न सकेन। अब समितिका बैठकहरू अतिरिक्त समय चलाएर भए पनि विधेयक अघि बढाउने बारे सत्तारूढ दलहरू छलफलमा जुटेका छन्।
संविधान सभाको बेला चाहिँ बिहान समितिको बैठक हुन्थ्यो, दिउँसो संसद चल्थ्यो। अब हामी त्यही मोडलमा जाउँ कि भन्दैछौँ क्या। अब त्यसको निम्ति फेरि बजेटको अभाव रहेछ। अर्थमन्त्रीसँग प्रधानमन्त्रीसँग हामीले यो कुरा गरि नै राखेका छौँ। संसद चल्या बेला पनि बिहान समितिहरू चलाएर दिउँसो संसद चलाएर भए पनि डबल सिफ्ट ट्रिपल सिफ्ट भन्छ नि काममा, त्यो गरेर भए पनि यो विधेयकहरूलाई अगाडि बढाउने हाम्रो सोच छ।
समितिमा विचाराधीन विधेयक अघि बढाउन विपक्षी दलहरूले पनि अवरोध गरेका छैनन्। सरकारको आन्तरिक समस्याकै कारण समस्या भइरहेको बुझाइ विपक्षी दलको छ।
सरकार नै मुख्य जवाबदेही हो, किनभने विधेयक चाहिँ सरकारले नै ल्याउने कुरा हो। सरकारले लिएका विधेयकहरूमा त्यसलाई सिन्सियरली अगाडि बढाउने दायित्व पनि सरकार पक्ष सांसदकै हुन्छ। त्यसैले यसमा त प्रतिपक्षको कुनै दोष छैन। हामीले कतै अवरोध गरेको भएपछि अर्को कुरा हो। हाम्रो अनुपस्थितिले चाहिँ खासै सरकारलाई, दुई तिहाईको बहुमतको सरकारलाई खासै असर पनि पर्दैन।
जे जे तर्क गरिए पनि 18 गतेदेखि सुरु हुने अधिवेशनमा अहिले समितिमा विचाराधीन सबै विधेयक पुग्छन् भन्ने देखिँदैन। न त सत्तारूढ दलहरूले दाबी गरे जस्तो यो अधिवेशन कानुन निर्माणमा मात्र केन्द्रित हुने देखिन्छ। बरु संसद सुरु हुने बेला सरकारले ल्याएको अध्यादेशका कारण सत्ता पक्ष र विपक्षीबीच बढेको दूरीले त्यसको असर संसदमै नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
झण्डै 70 वर्षपछि नेपाल प्रहरी सम्बन्धी ऐन संशोधनको तयारी भएको छ। गृह मन्त्रालयले तयार पारेको मस्यौदा मन्त्रीपरिषदले पारित गरेर संसदमा समेत दर्ता भइसकेको छ। प्रदेश सरकारहरूले प्रहरी समायोजनको माग गर्दै आए पनि मस्यौदामा त्यसको स्पष्ट व्यवस्था गरिएको छैन। विधेयकमा जिल्लामा खटिएका प्रहरीले फौजदारी मुद्दाको अनुसन्धान गर्न पनि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। यो व्यवस्थाले प्रहरीमा निजामती कर्मचारीलाई हावी गर्न खोजिएको भन्दै असन्तुष्टि देखिएको छ।
सरकारले संसदमा दर्ता गराएको नेपाल प्रहरी सम्बन्धी विधेयकमा प्रहरीको नियमित काम र फौजदारी अपराध अनुसन्धानमा प्रमुख जिल्लाधिकारीको निर्देशन लिनुपर्ने व्यवस्था गरिएको छ, जसले निजामती कर्मचारीलाई हाबी बनाउन खोजिएको देखिन्छ। यसले फौजदारी अपराधको अनुसन्धान नै प्रभावित हुन सक्ने पूर्व प्रहरी अधिकारीको बुझाइ छ।
प्रमुख जिल्ला अधिकारी भनेको एउटा जुडिसियल बडीको एउटा अभिन्न अङ्ग पनि हो। उहाँले चाहिने प्रमुख जिल्ला अधिकारीले मुद्दाको छिनोपानो पनि गर्नुपर्छ, आफै न्यायाधीश पनि हुने, आफै प्रहरी परिचालन पनि गर्ने, सुपरिवेक्षण पनि गर्ने, अनुगमन गर्ने, पक्राउ पनि गर्ने, नियन्त्रण पनि गर्ने काम गर्यो भनेदेखि त्यो न्यायको सिद्धान्त, नेचुरल जस्टिसको सिद्धान्त अनुसार पनि त्यो ठिक हुँदैन। त्यसैले त्यो सोलो काम भनेको नेपाल प्रहरीको अपराध रोकथाम गर्ने, नियन्त्रण गर्ने काम चाहिँ नेपाल प्रहरीको। त्यस कारणले त्यो काममा प्रहरी प्रमुख जिल्ला अधिकारीलाई इन्भल्भ गराइयो भनेदेखि भोलि आम नागरिकले प्राप्त गर्ने जुडिसियल डिसिजनमा पनि नकारात्मक असर पर्छ।
सरकारले अहिलेसम्म आफू खुसी नियमावली परिवर्तन गर्दै प्रहरीको सेवा र वृत्ति विकासका शर्त लागू गर्दै आएको छ। तर यसपटक प्रस्तावित कानुनमै यी विषय सम्बोधन गरिएको छ। विधेयकमा प्रहरी जवानले 16 वर्षमा अवकाश पाउने व्यवस्था छ। प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष राखिएको छ भनेर अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकका लागि 59 वर्ष उमेर कायम गरिएको छ। एआइजी र आइजिपीको पदावधि भने 3 वर्षको हुनेछ। बढुवा सम्बन्धी व्यवस्था पनि पारदर्शी बनाइएको छ। बढुवाका लागि सबैभन्दा धेरै कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाइएको छ। त्यस बापत 50 अङ्कको व्यवस्था गरिएको छ भने ज्येष्ठता, शैक्षिक योग्यता, तालिम बाहेक चुनौतीपूर्ण विशेष जिम्मेवारी वहन गर्नेका लागि 5 अङ्क दिन सकिने व्यवस्था मस्यौदामा छ। यसअघि बढुवा सिफारिस समितिले दिँदै आएको 7.5% अङ्कलाई 3मा झारिएको छ। प्रहरीमा कुनै पद रिक्त भएको 3 महिनाभित्र पूर्ति गरिसक्नुपर्ने व्यवस्था कानुनमै गरिएको छ। डिएसपीबाट एसएसपीसम्म स्टाफ कलेज पास गर्नेहरू 80% बढुवा हुनेछन्। स्टाफ कलेज नगर्नेहरूबाट 20% मात्रै बढुवा हुनेछन्, जसले बढुवा निष्पक्ष बनाउन सहयोग पुग्ने आशा गरिएको छ।
प्रहरी सङ्गठन अलिकति जुन रूपमा हामीले स्थिरता दिनुपर्ने हो त्यो हुन सकेन। अलिकति कतै हदसम्म राजनीतिकरण पनि भयो अथवा कतिपय प्रहरी सङ्गठनलाई चलाउने फन्डामेन्टल इस्यु विषयहरू पनि ऐनमा नभइकन नियमावलीमा भएको कारणले गर्दा सरकार अथवा राजनीतिक नेतृत्वको परिवर्तन हुँदा साथ त्यसमा कहिलेकाहीँ तपाईँले सुन्नुभयो होला, कहिले अवधिको कुरा, कहिले सेवा अवधिको कुरा, होइन, यी सबै चिजहरूले गर्दा प्रहरीको जुन रूपमा हामीले व्यवसायीकरण गर्नुपर्ने, त्यसलाई जति रूपमा दक्ष बनाउनु पर्ने त्यो चिज चाहिँ हुन सकेन भन्ने एउटा डिबेट र त्यो अनुभव पनिका आधारमा ती सबै विषयहरू अहिले तपाईँको ऐनमा समावेश गर्न खोजिएको छ।
त्यसो त प्रदेश सरकारले खोजिरहेको प्रहरी सम्बन्धी विषयमा भने मस्यौदाले स्पष्ट बोलेको छैन। प्रदेशमा समायोजन हुन जाने प्रहरीको एक तह वा श्रेणी बढुवा दिएपछि नेपाल प्रहरीतर्फ बढुवा नपाउने विधेयकमा उल्लेख छ। प्रदेशका लागि प्रहरी उपरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी समयावधि तोकेर पुल दरबन्दीमा पठाउन सकिने व्यवस्था गरिएको छ। प्रदेशमा समायोजन भएर गएका प्रहरी एसएसपीबाट डिआइजी हुन पाउने व्यवस्था छ, तर एसएसपी भएको 4 वर्ष पुरा हुनुपर्नेछ। यो विधेयक जस्ताको तस्तै पारित भएमा 30 वर्ष सेवा अवधि हट्नेछ। त्यसका लागि ऐन लागू भएको पहिलो वर्ष अवकाशमा जानेहरूका लागि 6 महिना, दोस्रो वर्ष अवकाशमा जानेका लागि 1 वर्ष र तेस्रो वर्षमा अवकाश हुनेका लागि 18 महिना थपेर 30 वर्ष सेवा अवधि हटाइनेछ। तर दफा 7मा जिल्लाका प्रहरीलाई अपराध रोकथाममा नियन्त्रणका लागि प्रमुख जिल्लाधिकारीले निर्देशन दिने विषय समावेश छ। कानुन परिमार्जनपछि प्रहरी सङ्गठनमा राजनैतिक हस्तक्षेप कम हुने अनुमान पनि गरिएको छ।
तर प्रदेश सरकारले माग गर्दै आएको प्रहरी समायोजन सम्बन्धी व्यवस्था स्पष्ट नहुँदा भने कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
सरकारले बाबु वा आमाको नामबाट मात्र पनि नागरिकता पाउने प्रावधान सहितको नेपाल नागरिकता ऐन दोस्रो संशोधन विधेयक संसदमा दर्ता गरेको छ। गृह मन्त्रालयले आज संघीय संसदमा दर्ता गराएको नागरिकता ऐन दोस्रो संशोधन विधेयकमा बाबु वा आमा मध्ये कुनै एकको नामबाट जन्मका आधारमा नेपाली नागरिकता प्राप्त गर्न सक्ने प्रावधान राखेको हो। यसले अब आमाले जन्मको आधारमा नागरिकता प्राप्त गरेकी भए उनका सन्तानले नेपाली नागरिकता पाउने बाटो खुला गर्नेछ। नागरिकता दोस्रो संशोधन विधेयकमा कुनै व्यक्तिको जन्म दर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भएको तर निजको बाबुको अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको भनी निजले सो घोषणा गरे त्यस्तो व्यक्तिको बाबुको पहिचान नभएको मानिने व्यवस्था गरिएको छ। विधेयकमा कुनै व्यक्तिले नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहने गरी निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना रहेको ठाउँमा कुनै व्यवहार उल्लेख नगरिने प्रस्ताव गरिएको छ। त्यसैगरी नेपालको नागरिक आमाबाट विदेशमा जन्म भई नेपालमा बसोबास गरेको, विदेशी नागरिकता वा राहदानी नलिएको र बाबुको पहिचान नभएको व्यक्तिलाई समेत अङ्गीकृत नेपाली नागरिकता दिइने प्रावधान राखिएको छ।
अब बाँकी समाचार। आज 63औं नेपाल नर्सिङ दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। नर्सिङ सङ्घको स्थापनाको दिन पारेर हरेक वर्ष माघ 15 गते नेपाल नर्सिङ दिवस मनाउँदै आइएको छ। तर व्यक्तिको स्वास्थ्य रक्षामा अहोरात्र खट्ने नर्सिङ पेसा अझै पनि व्यावसायिक बन्न सकेको छैन, जसले पेसाबाट पलायन हुने र विदेशिने क्रम बढेको छ। यस्तो अवस्था किन आयो त?
नर्सिङ त्यस्तो सेवा हो जसले व्यक्तिको स्वास्थ्य रक्षा गर्ने, स्याहार सुसार गर्ने, रोगबाट बचाउने र पुनर्स्थापना गर्ने काम गर्छ। यस सम्बन्धी सैद्धान्तिक र व्यवहारिक ज्ञान लिएका व्यक्ति हुन् नर्सहरू, जसले रात दिन नभनेर स्वास्थ्य संस्था र अस्पतालमा बिरामीको उपचारका लागि खटिरहेका हुन्छन्।
दिनरात नभनिकन बिरामीको सेवा सुविधा प्रदान गरिरहेका छौँ। अब चाडपर्व नभनिकन आफ्नो परिवारलाई नसम्झेर चाहिँ बिरामीलाई यस्तो गर्नुपर्छ है भनेर हामी अघि बढेर उहाँलाई सेवा सुविधा दिँदा पनि चाहिँ अब केही काम बिग्रिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ सिस्टरले यस्तो गरिदिनु भयो भनेर भन्दाखेरि चाहिँ एकदम अब आफूलाई चाहिँ नराम्रो लाग्छ। तर पनि केही छैन, अब हामी चाहिँ यस्तै भएर नै अब उहाँले जे भने पनि हामीले आफ्नो मनदेखि चाहिँ अब राम्रै यस्तै सेवा सुविधा प्रदान गर्दै जानेछौँ।
नर्सहरूको पेसागत हकहित र सुरक्षाका लागि भन्दै 2018 साल माघ 15 गते नर्सिङ सङ्घको स्थापना भएको हो। तर अझै पनि नर्सहरू व्यावसायिक बन्न सकेका छैनन्। नर्सिङ सङ्घमा 1,21,000 सदस्य बनेका छन्, तर नेपालमा अहिले 50,500 नर्सहरू मात्रै कार्यरत छन्। सरकारी संस्थामा 18,000 नर्सहरूले रोजगारी पाएका छन् भने निजी सङ्घ संस्थाहरूमा 32,500 नर्सहरू कार्यरत छन्।
आफ्नो स्वास्थ्य पनि नहेरिकन अब हामीले बिरामीहरूको स्वास्थ्य हेरिराखेको हुन्छौँ। हरेक कुरामा बिहानदेखि अब नर्सहरूले बिहानदेखि रात दिन नभनिकन काम गरिराख्नुहुन्छ। तर त्यो हिसाबले जुन हामीले काम गरेछौँ, हाम्रो योगदान छ, त्यो अनुसारले अब सरकारले हामीलाई होइन त्यो अनुसारको पारिश्रमिक पनि छैन। अनि अर्को कुरा हाम्रो समाजमा पनि त्यो अनुसारको राम्रो दृष्टिकोणले हेर्नु हुँदैन नर्सहरूलाई।
नेपालमा काम गर्दै र पढ्दै गर्नका लागि नर्सहरूका लागि पर्याप्त वातावरण नभएको, पढाइ अनुसार काम नपाइएको र काम अनुसार पारिश्रमिक नभएको भन्दै धेरै नर्सहरू अहिले विदेश जान थालेका छन्। नेपालका धेरै स्वास्थ्य संस्थामा नर्सिङ जनशक्तिको अभाव छ, तर सरकारले त्यस अनुसारको नीति सुधार गरी नर्सहरूलाई रोक्न सकेको छैन।
एउटा चाहिँ फाइनेन्सेस, अर्को चाहिँ रेस्पेक्ट र फर्दर स्टडिजको लागि पनि त्यहाँनिर जब गर्दै पढ्न पनि मिल्छ होइन। त्यस कारणले गर्दा त्यो सबै फेसिलिटीले गर्दाखेरि हाम्रो धेरैजना नर्सिङ दिदीबहिनीहरू त्यो आकर्षित हुनुहुन्छ, गइराख्नु भएको छ। हजुर,
यसलाई रोक्नलाई सरकारले के गर्नु पर्ला?
दुई तिनवटा कुरामा चेन्जेस ल्याउनुपर्छ। कतिपय चेन्जेस हाम्रो नीतिमा पनि छ हेर्नुहोस्, कतिपय चेन्ज हाम्रो पब्लिक डोमेनमा पनि छ।
नेपालमा नर्सहरूले काम अनुसार पारिश्रमिक त पाएका छैनन्, कामको सम्मान पनि नपाएको अवस्था छ। यसले गर्दा विदेश पलायन हुने क्रम बढेको हो। नर्सहरूलाई स्वदेशमै राख्ने हो भने सरकारले नीतिगत सुधार गरेर सम्मान र पारिश्रमिक बढाउने व्यवस्था गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, समयमा पुल नबनाउने तर नदी तर्न बनाइएको फड्के प्रयोग गर्दा सरकारले कर लिनुलाई के भन्ने?
ए स्थानीय सरकारको मन परी, बी आम्दानी बढाउने उपाय र सी पुल छिटो बनाऊ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए स्थानीय सरकारको मन परीमा 77%, बी आम्दानी बढाउने उपायमा मात्र 9% र सी पुल छिटो बनाउमा 14% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न
जनमत।
छ, नर्सिङ पेसालाई थप मर्यादित र व्यवस्थित गर्न के गर्नु पर्ला? ए दरबन्दी बढाएर नियुक्ति, बी सेवा सुविधामा वृद्धि र सी नियमन र अनुगमन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हरेक वर्ष माघ 16 गते राणा शासन विरुद्ध जीवनको बलिदानी गरेका शहीदहरू शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा र दशरथ चन्दको सम्झना गराउँछ। 2007 सालपछि विभिन्न कालखण्डमा नागरिक अधिकार र लोकतन्त्रका लागि भएका सङ्घर्षमा धेरैले ज्यान गुमाए। शहीदहरूको बलिदानीबाटै मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव भए।
राणा शासनको विरोध गर्दै जनतालाई प्रजातन्त्रका पक्षमा एकजुट बनाएको आरोपमा तत्कालीन सरकारले 1997 सालमा शुक्रराज शास्त्री, धर्मभक्त माथेवा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। तिनै शहीदको सम्झनामा 2012 सालदेखि प्रत्येक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालिएको। प्रजातन्त्र बहालीका लागि जीवन उत्सर्ग गरेका ती शहीदको सम्झनामा मात्र होइन, व्यवहारमा पनि उनीहरूले देखाएको सत्मार्गको अनुसरण गर्नु उनीहरूप्रति साँचो सम्मान हुनेछ।
अब शहीदले कुन के कुराको लागि लडे, उनीहरूले के को लागि ज्यानको आहुति दिए, के हो त्यस्तो वस्तु, त्यो के हो त्यो, त्यसको महत्त्व पनि हामीले बुझ्नु पर्यो। जस्तो उहाँहरूले जुन दियो 97 सालको प्रजातन्त्रको लागि भनेर दिएको हो तपाईँको।
2007 सालपछि पनि नागरिक अधिकार र लोकतन्त्रका लागि भएका पटक पटकका आन्दोलनमा धेरैले ज्यान गुमाए। माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र सङ्घर्ष, 2062-63 को दोस्रो जनआन्दोलन र तराई मधेस तथा थरुहट आन्दोलनका अतिरिक्त विभिन्न आन्दोलनका क्रममा सयौंले ज्यान गुमाएका छन्। त्यसयता करिब 15,000लाई सरकारले शहीद घोषणा गरिसकेको छ। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार गरेको आरोपमा 1933 साल फागुन 2 मा गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन भलो भन्ने नाराका साथ किसानका पक्षमा वकालत गरेका भीमदत्त पन्तदेखि राजा महेन्द्रलाई बम प्रहार गरेको अभियोगमा फाँसीको सजाय पाएका दुर्गानन्द झालाई समेत यस अवसरमा हामी सम्झिने गर्छौँ। पञ्चायत विरोधी आन्दोलनका सेनानी यज्ञबहादुर थापा हुन् या मधेस आन्दोलनका प्रथम शहीद रमेश कुमार महतो सबै स्मरणीय छन्। नागरिक अधिकार र रक्षाका लागि शासक र शासन प्रणाली विरुद्ध आवाज उठाउँदा मारिएका ती शहीद नेपालीका आस्था हुन्। तिनै शहीदको बलिदानीबाट मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन सम्भव भए।
हरेक दिनै सम्झिनु पर्यो नि, पाठ्यपुस्तकबाट सम्झिनु पर्यो, उनीहरूको आदर्शबाट सम्झिनु पर्यो, ए शहीदले चाहेको नेपाल यस्तो है भनेर त्यो अनुसारको हामीले शासन व्यवस्था गर्नु पर्यो, हामीले त्यसरी सञ्चालन गरेर जानु पर्यो। त्यही कारण शहीदलाई सम्झिने भनेको चाहिँ हरेक दिन सम्झिने हो तपाईँको, यो मात्रै होइन कि त हरेक दिन सम्झिने हो।
नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोशमा उल्लेख भएअनुसार शहीद भन्नाले आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएर लोकहितमा लाग्ने अमर व्यक्तिलाई बुझिन्छ। अब दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। सामान्य घटनामा मारिएकालाई पनि शहीद घोषणा गर्ने गरिन्छ। अर्कोतर्फ दलीय स्वार्थ पूर्तिका लागि पनि शहीद घोषणा गर्ने गरिन्छ। कुनै मापदण्डमा नै शहीद घोषणा गर्ने प्रवृत्तिले वास्तविक शहीदको अपमान हुने गरेको भन्दै आलोचना पनि हुने गरेको छ।
शहीद भन्ने को शहीद भन्ने कुरा नै अवमूल्यन भएको जस्तो लाग्छ मलाई। भनिहालेँ, सडकमा केही दुर्घटना भएर गएकोलाई पनि शहीद बनाएको छ, उसलाई पनि शहीद बनाएको छ। त्यो चाहिँ भारतमा जति शहीद छ त्योभन्दा डबल होला हाम्रोमा शहीद यहाँ थपेर है। त्यही कारण मैले शहीद भनेको राम्रोसँग परिभाषित हुनु पर्यो, शहीद भनेको के हो।
आज देश जुन अवस्थामा आइपुगेको छ त्यसमा विभिन्न कालखण्डमा देशका लागि जीवनको आहुति दिने शहीदहरूको बलिदान र योगदान भने महत्त्वपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा
विकास जोशी र पशुपति बुढाथोकीका साथ प्रकाश पम, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राजनीतिक, सामाजिक र आर्थिक रूपान्तरणमा शहीदले पुर्याएको योगदानलाई कसरी सम्झनुहुन्छ?
राणाकालदेखि लिएर मधेस आन्दोलनसम्मको जुन यो आन्दोलन भयो त्यो जनताप्रति समर्पित भएर चाहिँ उहाँहरूले आफ्नो बलिदानी दिनुभयो।
शहीदहरूकै कारणले यहाँसम्म हामी आइपुगेका छौँ। अब अहिले यहाँसम्म आइपुग्दाखेरि राज्यले कुनै पनि शहीदहरूको मूल्याङ्कन गर्न सकेन।
हाम्रो हक अधिकारको लागि जुन स्थापना गर्नुभएको छ लोकतन्त्रको र सङ्घीयताको, उहाँहरूप्रति सधैँ हामीले सम्मान व्यक्त गर्नुपर्छ।
जनताले सधैँ सम्झिरहेका छन्।
ती शहीदहरूको योगदान नभएको भए आज पनि हामी कुनै जहानिया राणा शासन जस्तै कुनै शासनमा पनि हुन सक्थ्यौँ होला।
यो देशको परिवर्तनको लागि धेरै लडाइँ गरे अनि उनीहरू शहीद।
अहिलेको वर्तमान राजनीतिक परिवेशले त्यति दह्रो तरिकाले हेर्नु भएको छैन।
सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण र यो देशको परिवर्तनहरू नै शहीदहरूको चाहिँ सपना पुरा गर्नका लागि शहीदहरूले दिएको योगदान हो।
अहिले देशमा जति पनि राजनीतिक परिवर्तनहरू भएका छन्, आर्थिक रूपान्तरणका अभ्यासहरू भएका छन् र सामाजिक रूपान्तरण मार्फत सामाजिक एकीकरण र समावेशीकरणको नीति स्थापित भएको अवस्था छ। यो शहीदहरूको त्याग र यो बलिदानले नै सम्भव भएको अवस्था हो।
शिर झुक्छ हैन, शहीद भन्ने बित्तिकै जसले देशको लागि आफ्नो ज्यानै आहुति गरे।
पछाडि परेको वर्गहरूको लागि न्यायको लागि उहाँहरूले आवाज उठाउनुभयो र त्यही न्यायको लागि आफू चाहिँ ज्यानको आहुति दिएर एउटा शहीद हुनुभयो।
शहीदको सपना साकार पार्न नसकेको देख्दा अलिकति कता कता दुःख लाग्छ।
सामाजिक हिसाबले पनि विद्रोह गर्नुपर्छ, दबिएर बस्नु हुँदैन र आफ्नो अधिकार खोज्नुपर्छ भन्ने चेतनाको स्रोत चाहिँ तिनै शहीदहरू हुन्।
शहीदहरूले नै गर्दा आज हामीले यो स्वतन्त्र भएर हिँड्न पाइरहेका छौँ।
कोशी प्रदेश सरकारको राजनीतिक तथा शान्ति वार्ता समितिले पाथीभरा क्षेत्रमा केबलकार निर्माणमा असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेको पक्षलाई वार्ताका लागि बोलाएको छ। समिति संयोजक कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरको संयोजकत्वमा बसेको बैठकले आज वार्तामा बोलाउने निर्णय गरेको हो। आर्थिक मामिला तथा योजना मन्त्री मगर, भौतिक पूर्वाधार विकास तथा स्वास्थ्य मन्त्री भूपेन्द्र राई, आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी तथा कानुन मन्त्रालयको प्रदेश सचिव सदस्य रहेको राजनीतिक तथा शान्ति वार्ता समितिको संयोजक तथा सदस्य रहेको समितिले वार्ताका लागि बोलाएको हो। कोशी प्रदेश सरकारको 2081 मङ्सिर 24 गतेको निर्णयले राजनीतिक तथा शान्ति वार्ता समिति गठन गरेको थियो। निमित्त प्रदेश सचिव कमलबहादुर थापाका अनुसार आज संयोजक सहितका सबै सदस्यको उपस्थितिमा बैठक बसेको हो। बैठकले गत माघ 12 गते पाथीभरा क्षेत्रको बलुडाँडामा भएको झडपको घटनाप्रति दुःख व्यक्त गर्दै घाइते भएका सुरक्षाकर्मी र आन्दोलनरत पक्षको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। यसैबीच केबलकार निर्माण गर्ने विषयमा ताप्लेजुङको पाथीभरा क्षेत्रमा भएको झडपमा घाइते भएकाहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। सिंहदरबारमा आज बसेको गृहमन्त्री, सुरक्षा निकायका प्रमुख र जनप्रतिनिधिको बैठकले घाइतेको उपचार खर्च बेहोर्ने लगायतका निर्णय गरेको हो। विवाद समाधानका लागि समिति गठन गर्ने पनि निर्णय भएको छ। सरकारले विवाद समाधानका लागि पहल गर्ने ताप्लेजुङका सांसद योगेश भट्टराईले बताउनुभयो।
विकास निर्माणको कामलाई पनि अगाडि बढाउने, कतिपय कन्फ्युजन छन् भने त्यो कन्फ्युजनलाई पनि हटाउँदै जाने र विरोध गर्ने समूह र व्यक्तिहरूसँग संवादको प्रक्रियालाई पनि अगाडि बढाउने, वार्तालाई पनि अगाडि बढाउने, उहाँहरूका कुराहरू सुन्ने, हैन, कति जायज छन् भने पुरा गर्ने, जायज रहेनछन् भने यो कारणले हुँदैन भनेर प्रष्टसितले भन्ने भनेर अलिकति सरकारले चाहिँ वार्ता छलफलको पहल कदमी लियोस् भनेर हामीले भनेका छौँ। तर त्यसमा गृहमन्त्रीज्यूले सकारात्मक कुरा गर्नुभएको छ।
नो केबल कार समूहको नामबाट सोमबार प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप समेत भएको थियो। मंगलबार भएको छलफलमा ताप्लेजुङका सांसद भट्टराई र उर्मिला थेबे, इलाम क्षेत्र नम्बर 2 का सांसद सुहाङ नेम्वाङ, वन तथा वातावरण मन्त्री एन बहादुर शाही लगायत सहभागी थिए।
अर्थ र विकास।
अर्को वर्ष नेपाल अल्पविकसित देशबाट विकासशीलमा रूपान्तरण हुँदैछ। मापदण्ड पूरा गरेपछि नेपाल विकासशील मुलुकको सूचीमा पर्न लागेको हो। तर देशको आन्तरिक अवस्था भने बलियो छैन।
अहिले पनि आन्तरिक उत्पादन बढेको छैन भने आयातमा भर पर्नु परेको छ। तर विकासशील राष्ट्रमा स्तरोन्नति भएपछि अन्तर्राष्ट्रिय बजारमा नेपालले पाइरहेका व्यापारका सुविधा कटौती हुनेछन्। यसै पनि व्यापार सन्तुलन गर्न कठिन भइरहेको अवस्थामा आइपर्ने जोखिम न्यूनीकरणका लागि विकल्पहरू खोज्न विज्ञले सुझाएका छन्।
नेपाल अर्को वर्ष अल्प विकसित मुलुकबाट स्तरोन्नति भएर विकासशील देशको सूचीमा जाँदैछ। 23 नोभेम्बर 2021मा संयुक्त राष्ट्रसङ्घको महासभाले सिफारिस गरे बमोजिम नेपाल 2026मा स्तरोन्नति हुन लागेको हो। स्तरोन्नतिका लागि 2021मा संयुक्त राष्ट्रसङ्घले तय गरेका तीनमध्ये दुईवटा आधार नेपालले पूरा गरेको थियो। स्तरोन्नतिका लागि पहिलो शर्त मानव विकास सूचकाङ्क 66 अङ्क ल्याउनु पर्नेमा 74.9 अङ्क भएको छ। दोस्रो आर्थिक जोखिम सूचकाङ्क 32 भन्दा धेरै हुन हुँदैन। रेमिट्यान्स बढिरहेकाले अहिले नेपालको 24 भन्दा कम छ। तर 2021मा प्रति व्यक्ति आय 1306 अमेरिकी डलर हुनुपर्नेमा 1027 मात्र हुँदा नेपाल विकासशील मुलुक बन्न पाएको थिएन। अहिले प्रति व्यक्ति आय पनि 1456 डलर पुगेको छ। यी आधारमा नेपाल स्तरोन्नतिका लागि योग्य भएको हो।
तीनवटा सूचकमा चाहिँ हाम्रो क्राइटेरिया पुरा गरिसकेपछि स्तरोन्नति हुने भन्ने हो। त्यसमध्ये हाम्रो दुईटा सूचकहरू निरन्तर रूपमा यो मानव सम्पत्ति सूचकाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क निरन्तर रूपमा तीनटा वर्षमै पुरा गरेको हुनाले स्तरोन्नतिको निर्णय गरेको हो।
विकासशील मुलुकमा स्तरोन्नति हुन सबै आधार तय भएको देखिएको भए पनि आन्तरिक अवस्था भने सबल भइसकेको छैन। कम्तीमा 7% आर्थिक वृद्धि दर र रोजगारीका अवसर अझै सिर्जना भइसकेका छैनन्। आन्तरिक उत्पादन पनि कमजोर छ। अल्प विकसित मुलुकहरूको सूचीमा रहँदा नेपालले अन्तर्राष्ट्रिय बजारमा छुट र सुविधा पाइरहेको छ। नेपालमा उत्पादित वस्तु शून्य भन्सार सुविधामा युरोपेली मुलुक निर्यात हुँदै आएका छन्। त्यस्तै अमेरिकाले पनि नेपाल सम्बन्धी व्यापार ग्राह्यता कार्यक्रम अन्तर्गत गलैँचा, सल, लगेज सामग्री, हाते झोला, ह्यान्डब्याग, कम्बल, टोपी जस्ता वस्तुमा शून्य भन्सार सुविधा दिएको छ। विकासशील मुलुकमा स्तरोन्नति भएपछि यी सुविधा कटौती हुनेछन्। विज्ञले भने केही समयका लागि अमेरिका र युरोपेली बजारमा पाइरहेको सुविधाको निरन्तरताका लागि पहल गर्न सरकारलाई सुझाएका छन्।
हाम्रो प्रिपेयर्डनेस के हुनु पर्यो भने भोलि व्यापार सन्धि नवीकरण गर्दाखेरिमा अथवा त्यसको रिनेगोसिएट गर्दाखेरिमा त्यो कन्डिसन्सहरू चाहिँ कडा नआओस् भन्ने कुरातिर चाहिँ हामीले ध्यान दिनुपर्छ। अहिले भइराखेको व्यवस्थालाई अझ सिम्प्लिफाई गर्नेतिर ध्यान दिनुपर्ने हुन्छ।
यता राष्ट्रिय योजना आयोग र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले सन् 2020मा प्रकाशित गरेको मानव विकास प्रतिवेदन अनुसार स्तरोन्नति भएपछि नेपालको करिब 5%ले निर्यातमा ह्रास आउने अनुमान गरेको छ। यसै पनि आयात र निर्यातको अनुपात फराकिलो हुँदै गइरहेको अवस्थामा अहिले भइरहेको निर्यातमा कमी आउनेछ। त्यसलाई सम्बोधन गर्ने गरी अघि बढ्नुपर्नेमा विज्ञको जोड छ।
संरचनागत सुधार, इन्स्टिट्युसनल रिफर्म गर्नुपर्ने हुन्छ, जुन चाहिँ ट्रेड र बिजनेस फ्रेन्डली र कस्ट अफ डुइङ र is in business भन्छ, त्यो मान्छेलाई व्यापार गर्न, ट्रेड गर्न सजिलो वातावरण बनाइदिनुपर्छ। त्यो चाहिँ छैन नेपालमा। अरूको तुलना हेर्दाखेरि इन्डिया, यो बङ्गलादेशहरूभन्दा हामी पछि परेको त्यो कारण हो। त्यतापट्टि चाहिँ हामीले गर्नुपर्छ।
अन्तर्राष्ट्रिय व्यापारमा यो डाइनामिजमका हिसाबले, गतिशीलताका हिसाबले अथवा भन्नुहोस् त्यसमा आएका विभिन्न किसिमको कठिनाइका हिसाबले जुन अहिले नयाँ नयाँ डेभलपमेन्ट भइराखेको छ, त्यो डेभलपमेन्टको कन्टेक्स्टमा चाहिँ हामीले हाम्रो वस्तुहरूलाई सहज बजार प्रवेश सुविधाको लागि प्रयास गर्नुपर्यो।
सरकारी अधिकारीहरूले भने असर न्यूनीकरणका लागि नेपालले विभिन्न द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय व्यापारिक सम्झौता मार्फत सहुलियतपूर्ण बजार पहुँचका लागि निरन्तर पहल भइरहेको बताएका छन्।
विभिन्न विषयहरू ट्यारिफ नन ट्यारिफ मेजर्सहरू हामीले अवलम्बन गर्ने, सर्भिस सेवा क्षेत्रको विकास गर्ने, त्यसै गरी आर्थिक कूटनीति, वैदेशिक लगानी आकर्षण गर्ने र हाम्रो क्षमता विकास गर्ने, इन्स्टिट्युसनको पनि अनि कर्मचारीको पनि, त्यसै गरी निजी क्षेत्रको पनि। त्यो कुरालाई ध्यान दिएर हामीले अहिले चाहिँ यो वाणिज्य क्षेत्रको एलडिसी ग्रेजुएसनको कन्टेक्समा रणनीतिक योजना नयाँ ल्याएको देखिन्छ।
यस्तै विश्व व्यापार सङ्गठनमा हाल प्राप्त सुविधा र सहुलियतको निरन्तरताका लागि मन्त्रीस्तरीय सम्मेलन, महासभा लगायतमा निरन्तर पहल गरेको वाणिज्य मन्त्रालयले जनाएको छ। नेपालले अमेरिकासँग नेपाल ट्रेड प्रिफरेन्स कार्यक्रमको अवधि थप्न आग्रह गरेको छ। यस्तै बङ्गलादेश, भियतनाम, अस्ट्रेलिया, भुटान लगायतका देशसँग व्यापार सम्झौताका लागि गृह कार्य भइरहेको दावी सरकारी अधिकारीहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। व्हाइट हाउसले संघीय सरकारले दिने सबै अनुदान, ऋण र अन्य सहायता तत्कालका लागि स्थगन गर्न आन्तरिक आदेश जारी गरेको छ।
यसले सरकारले खर्च गर्ने अर्बौं डलरलाई प्रभावित गर्ने र लाखौं अमेरिकीसँग प्रत्यक्ष सरोकार राख्ने सार्वजनिक कार्यक्रम प्रभावित हुने बताइएको छ। व्हाइट हाउसको व्यवस्थापन तथा बजेट कार्यालयका कार्यवाहक निर्देशकद्वारा जारी गरिएको आन्तरिक सूचनामा सबै संघीय निकायलाई संघीय आर्थिक सहयोग वितरणका सबै गतिविधि तत्कालका लागि रोक्न निर्देशन दिइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो स्थगनले सामाजिक सुरक्षा र स्वास्थ्य सुविधाका साथै व्यक्तिहरूलाई सोझै दिइने सहायता भने प्रभावित नहुने जनाइएको छ। संघीय सहायता स्थगनको यो निर्देशन स्थानीय समयअनुसार मंगलबार दिउँसो 5 बजेबाट कार्यान्वयनमा आउनेछ। व्हाइट हाउसको यो कदमले संसदबाट विनियोजन भइसकेको बजेट पनि रोका हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले गत साता जारी गरेको कार्यकारी आदेशको भावना अनुरूप यो स्थगनको आदेश जारी गरिएको बताइएको छ। उक्त आन्तरिक मेमोमा यो अस्थायी स्थगनले विभिन्न निकायले सञ्चालन गर्दै आएका कार्यक्रमको समीक्षा गर्न र कानुन तथा राष्ट्रपतिले निर्धारित गरेको प्राथमिकता अनुरूप कोषको सही प्रयोग निश्चित गर्न प्रशासनलाई समय प्रदान गर्ने उल्लेख गरिएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बागमती लोकतान्त्रिक खेलकुद संघले सभापति कपको फाइनलमा सङ्कटा क्लबसँगको भेट पक्का गरेको छ। दशरथ रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा एनआरटीलाई पेनल्टी सुट आउटमा 4-2 हराउँदै बागमतीले फाइनलमा स्थान सुरक्षित गरेको हो। यो खेलको निर्धारित 90 मिनट 2-2 को बराबरी भएपछि खेल पेनाल्टीमा पुगेको थियो। खेलको 11औं मिनेटमा नै आयोजक बागमतीले अग्रता बनायो। कमल श्रेष्ठको थ्रो सन्दीप कार्कीले नजिकैबाट नियन्त्रणमा लिएर गोल गरेका हुन्। उनको प्रहार कर्भ भएर दोस्रो बार नजिकै जाँदा गोलकिपरले जज गर्न सकेनन्। बागमतीले 14औं मिनेटमा नै अग्रता दोब्बर बनायो। एनआरटीका डिफेन्डर विरुद्ध उत्कृष्ट टिम प्लेमा सन्दीपले गाइडो नालाई पास दिए। 6 यार्ड नजिकैबाट गाइडोनले पोस्टतर्फ निकालिदिएको बलमा सेनेगालिज एलेक्सले कटब्याकमा गोल गरे। यो गोलसँगै पहिलो हाफमा बागमती 2-0 अघि रह्यो। दोस्रो हाफमा उत्कृष्ट डिफेन्स गरेको एनआरटीले 2 गोल समेत फर्कायो। 46औं मिनेटमा सेन्टर लाइनबाट आएको बललाई विपक्षी डिफेन्डरको नियन्त्रणबाट खोसेर एन्ड्री ओहेनुबले कृतिश रत्न छुन्जुलाई दिएका थिए। कृतिशले बक्सभित्रबाट वान टचमा गोल गरेर एनआरटीलाई पुनरागमन गराएका हुन्। पछि परेको अवस्थामा अन्जन विष्ट ब्याकमा खेल्दै कृतिश र विवेकलाई अघि पठाएका थिए। अन्जनले मिडबाट निकालिदिएको बलमा विवेकले दायाँ साइडबाट गरेको क्रस मार्फत कृतिशले व्यक्तिगत दोस्रो गोल गरे। 69औं मिनेटमा यो गोलसँगै खेल 2-2 को बराबरीको अवस्थामा पुगेको थियो। त्यसपछिको समयमा दुवै टिमले निकै राम्रा प्रयास गरेको भए पनि गोल गर्न सकेनन्। रेफ्री कविन व्यञ्जनकारले टाइब्रेकरबाट हारजितको निर्णय लिए। पेनल्टीमा एनआरटीले लगातार दुई पटक गोल गर्न सकेन। सरोज तामाङको प्रहार गोलकिपर विकेश कुथुले बचाएका थिए। सुमित श्रेष्ठले पोस्टको माथि प्रहार गरे। अभिषेक लिम्बू र जय गुरुङ गोल गर्न सफल भए। आयोजक बागमतीका नवीन लामा, फोडे फोफाना, रजिन तिवारी र कुलदीप कार्कीले गोल गरेका थिए। फाइनल खेल बिहिबार हुनेछ। एन्फा महिला लिगको उपाधिका लागि भोलि नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्दैछन्। एपिएफ पहिलो क्वालिफायर्समा त्रिभुवन आर्मी क्लबलाई 2-1 पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो भने बागमतीलाई इलिमिनेट गरेको पुलिसले दोस्रो क्वालिफायर्समा आर्मीलाई टाई ब्रेकरमा स्तब्ध पारेको हो। 2015-16 को सिजनपछि पुलिस पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा हुँदा एपिएफ लगातार तेस्रो उपाधिसहित ह्याट्रिक गर्ने योजनामा छ।
पहिलो चरणका 45, सुपर लिगका 20 र प्लेअफ चरणपछि एन्फा महिला लिगका 69 खेलमध्ये फाइनल मात्रै बाँकी छ। उपाधिका लागि बुधबार नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लबले प्रतिस्पर्धा गर्दैछन्। एपिएफ पहिलो क्वालिफायर्समा त्रिभुवन आर्मी क्लबलाई 2-1 पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो भने बागमतीलाई एलिमिनेट गर्दै पुलिसले दोस्रो क्वालिफायर्समा आर्मीलाई टाइब्रेकरमा स्तब्ध पारेको हो। विभागीय डार्बीमा दुवै टोलीले च्याम्पियन बन्ने लक्ष्य राखेका छन्।
हामीले फाइनल के हुन्छ भन्दा नि हामीले अलरेडी लिगमै हामीले विन हो, खास भन्ने भन्दा लिग भनेको हामीले विन गरिसक्यो। हामीले अब 49 पोइन्ट भनेको not a joke. तर हामीले अब यही हामी जहिले अहिले जसरी खेलिरहेको छौँ त्यसलाई नै कन्टिन्यू गऱ्यौँ भने रिजल्ट हाम्रै हातमा हुनेछ।
त्यो प्लानिङ चाहिँ म अब एकैचोटि त्यही एक दिन अगाडि भनौँला होइन। अब अहिलेको प्लानिङमा चाहिँ एज युजल नर्मल हाम्रै त्यही फर्स्ट आज जुन खेला छ त्यही खेल्ने प्लान गरेको छु। अब हेरौँ, 2-3 दिन टाइम पनि छ। अब त्यसमा अब कोही इन्जुरी भयो केही भइहाल्यो भने चेन्जेसहरू आउन पनि सक्छ होइन। अब यो चाहिँ त्यो स्ट्राटेजिकल्ली ठिकै छ।
2015-16 को सिजन जितेपछि पुलिसले महिला लिगको उपाधि जितेको छैन। डिफेन्डिङ च्याम्पियन एपीएफ भने लगातार तेस्रो उपाधिसहित ह्याट्रिक गर्ने योजनामा छ। पुलिसका लागि नयाँ ढाँचाको महिला लिग फाइदाजनक रह्यो। लिग चरणमा पुलिस तेस्रो स्थानमा रहे पनि फाइनल खेल्न पाउनु उसका लागि लेगेसी फर्काउने अर्को अवसर बनेको छ। राष्ट्रिय टिमका लागि तेस्रो रोजाइकी गोलरक्षक उषा नाथले दोस्रो रोजाइकी अञ्जना राणा मगरलाई पछि पार्दै पुलिसलाई फाइनलसम्म पुर्याएकी हुन्।
सुरुमा त अब खेल्दाखेरि अब 90 मिनट गइसकेर पनि एक्स्ट्रा टाइम अझै खेलिरहेको थियो नि त। खेल्दा पनि खेल केटीहरू खेल, म छु पछाडि खेल भनेर भनिरहेको थियो। अनि त्यो पेनाल्टी सेभ गर्दाखेरि तिनवटा त सेभ गर्छु भन्ने चाहिँ थियो मनमा। लड्दै उठ्दै लड्दै उठ्दै भएर पनि हामी यहाँसम्म पुगेर सेमिफाइनल पनि कटेर फाइनल खेल्दैछौँ एकदम।
अब लास्ट मिनट होइन, लास्ट मिनटसम्म गोल नभइसकेपछि अब यसको सबैभन्दा ठुलो प्लस खेलाडी नै हो। र अझै पनि अब यो एउटा पाँचवटा पेनाल्टीमा चारवटा पेनाल्टी चाहिँ रोक्नु भनेको यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ क्या होइन। त्यसको लागि हाम्रो किपर होइन सबैभन्दा अहिले आजको उत्कृष्ट लास्ट मुभमेन्ट र फर्स्ट मुभमेन्टदेखि लास्ट मुभमेन्टसम्म आजको उत्कृष्ट किपर चाहिँ किपरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको सक्सेसमा खेलाडी र प्लस आजको किपर।
जारी महिला लिगमा एपीएफकी रश्मि घिसिङले 35 गोल गरेर अहिलेसम्म सर्वाधिक गोल गर्ने खेलाडी बनेकी छिन्। यस्तै सरू लिम्बुले 10 तथा सविता राणा मगर, अनिता केसी र अनिता बस्नेतले 9-9 गोल गरेका छन्। पुलिसका लागि चन्द्रा भण्डारीले 17, विमला चौधरीले 16 र अस्मिता कार्कीले 9 गोल गरेकी छिन्। यसपटकको लिगमा पुलिसले एपीएफलाई हराउन सकेको छैन। दुई टोलीले पहिलो चरणमा गोलरहित बराबरी खेलेका थिए भने सुपर लिगको पहिलो लेगमा एपीएफ 6-0 र दोस्रो लेगमा 2-0ले विजयी भएको थियो। दुई टोली चौथो पटक उपाधि भिडन्तका लागि आम्ने सामने हुन लागेका हुन्। अघिल्लो सिजन पुलिसलाई पछि पारेको एपीएफले 2017-18 को सिजन पनि पुलिसलाई हराएको थियो। पुलिसले भने 2012मा एपीएफलाई हराउँदै उपाधि जितेको थियो।
मध्यपश्चिम विश्वविद्यालयले जय नेपाल कप T20 क्रिकेटको उपाधि जितेको छ। आज भएको फाइनलमा भारतको लखनऊ विश्वविद्यालयलाई 58 रनले हराएर मध्यपश्चिमले उपाधि जितेको हो। फाइनलमा मध्यपश्चिमले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय सही साबित भयो। उसले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको थियो। जवाफमा लखनऊले 9 विकेट गुमाएर 117 रन मात्रै बनाउन सक्यो। मध्यपश्चिमका ओपनर र मध्यक्रमका ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। ओपनर निश्चल रावलले 19 रन बनाए पनि बाँकी 3 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। चौथो विकेट गुमाउँदा मध्यपश्चिमले 38 रन मात्रै बनाएको कमजोर अवस्थामा पुगेको थियो। तर छैटौँ नम्बरका दिवन पुनले 58 र सातौँ नम्बरका विपिन खत्रीले 59 रन बनाएर नेपाली टोलीलाई जीवन दिएका थिए। उनीहरूले 72 रनको साझेदारी गरे। लखनऊका अभिषेक सोनी, मनन कर्णपाल र हर्ष सिंहले 1-1 विकेट लिएका थिए। जवाफमा लखनऊका ओपनर ओमकार सिंहलाई दिनेश अधिकारीले शून्यमा कट एन्ड बोल्ड गरे। मननले 58 रनको अर्धशतकीय पारी खेले भने हर्षले 15 रन बनाए। उनीहरूले बाँकी खेलाडीको साथ नपाउँदा लखनऊले 117 रन मात्रै बनाउन सक्यो। नेपालका दिवन पुनले 3 र राजकुमार शाहले 2 विकेट लिएर भारतीय टिमलाई साझेदारी गर्न दिएनन्। आगामी बिहिबारदेखि नेपाली महिला राष्ट्रिय क्रिकेट टिमले घरेलु मैदानमा ट्राई सिरिज खेल्दैछ। नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित सिरिजका लागि नेपाली टिमको घोषणा पनि भइसकेको छ। इन्दु वर्माको कप्तानीमा रहेको टिममा पूजा महतो पनि छिन्। पूजा भर्खरै मात्रै विश्वकप खेलेर फर्किएकी हुन्। इन्दुको टिम एपीएफ क्लबले यसै साता सम्पन्न प्रधानमन्त्री कपको उपाधि समेत जितेको थियो। हामीले यी दुई कप्तानसँग कुराकानी गरेका छौँ।
कस्तो रह्यो एक्सपिरियन्स वर्ल्ड कपको?
राम्रो भएको थिएँ, झन् राम्रो हुन्थ्यो सुपर सिक्समा पुगेपछि अझै राम्रो लाग्थ्यो।
त्यो फर्स्ट म्याच, त्यो डेब्यू म्याच, नेसनल एन्थम बज्दा चाहिँ कस्तो हुने रहेछ वर्ल्ड स्टेजमा?
अलिकति सबै इमोसन भएको थिएँ जब नेसनल एन्थमको लागि गइरहेको थिएँ, अनि त्यसपछि अब कन्ट्रीलाई रिप्रेजेन्ट गर्न यस्तो ठुलो प्लेटफर्ममा प्राउडसँग अलि प्रेसर पनि थियो, तर हामीले राम्रो नै खेल्यौँ।
इन्दु, कस्तो भयो त स्क्रिन अगाडि बसेर वुमेन्स टिमले वर्ल्ड कप खेलिरहेको हेर्दाखेरि?
अब त्यो एकदम प्राउडको मोमेन्ट हो होइन। अब जसरी अन्डर 19ले एकदमै राम्रो पर्फर्मेन्स गरेर एसिया कप जितेर वर्ल्ड कपको स्टेजमा आफूलाई चिनाउनु, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु भनेको I think it's a big responsibility हामी सँगसँगै लगायत अन्डर 19 होल स्क्वाड टिमलाई। र हामी as a cricketer, female cricketer, अब त्यो स्टेजमा अब हामी त अब पुगेको छैनौँ जसरी अन्डर 19ले गर्नुभएको छ। एकदमै खुसी र प्राउड फिल लाग्दो रहेछ भनौँ न।
अब इन्दु, अलिकति पिएम कपको पनि कुरा गरौँ। भर्खरै च्याम्पियन बनेर फर्किनु भएको छ।
कतिको कम्पिटेटिभ भयो?
I think competitive भन्दाखेरि पनि अब धेरै प्लेयर्सहरूले चाहिँ यो अहिलेको पिएम चाहिँ मिस गर्नुभयो होइन। अब अन्डर 19को प्लेयर्सहरू म्याक्सिमम् आफ्नो आफ्नो क्षेत्रको प्रोभिन्सबाट खेल्न पाउनुभएको थिएन। अलिकति एपिएफ र आर्मी अनि I think APF चाहिँ अलिकति बलियो टिम देखिरहेको थियो अरू प्रोभिन्सभन्दा अथवा आर्मीको विभागीय टिमभन्दा पनि। किन भन्दाखेरि अब अन्डर 19को अलमोस्ट पनि बाहिर अन्डर 19 खेल्न जानुभएको थियो। अब त्यो मध्ये पनि अब भनौँ न एउटा टफ फाइटिङ टिम चाहिँ त्यसरी देखिएन भनौँ न।
अलिकति वेदरले पनि साथ दिएन, बिहानको म्याच त अलमोस्ट 20 ओभरको त हुँदै भएन नि होइन, दुईवटा भयो, एक दुईवटा म्याच त हुँदा पनि भएन होइन, त्यसले चाहिँ अलिकति यहाँलाई निराश बनायो।
हजुर, दुईवटा मात्रै भयो, फाइनल र फर्स्ट। हजुर हजुर, त्यही अब I think वेदरको च्यालेन्जिङले गर्दाखेरि चाहिँ हामीले पुरै ओभर चाहिँ खेल्न पाएनौँ। I think त्यसले चाहिँ अलिकति कतै न कतै गाह्रो बनायो जस्तो लाग्यो। पुरा म्याच खेल्न पाएको भए चाहिँ अझै अनुभव बटुल्न सकिन्थ्यो होला। अब पुरा म्याच खेल्न पाएनौँ। अब 7 ओभर, 15 ओभर, 12 ओभरको म्याचले गर्दाखेरि चाहिँ अब त्यसबाट पनि अलिकति पर्फर्मेन्स देखाउन पाउने प्लेयरहरूले पनि देखाउन पाउनु भएन।
एक्सपेक्ट गर्नुहुन्छ नेक्स्ट अर्को सिजनदेखि लिग होस्, झन् डबल राउन्ड रोबिन लिग होस् पिएम?
अभियसली अब एज अ प्लेयर त होइन, अब एज अ प्लेयर, अब एज अ एथलिट नै अब हामीले त सक्दोमा धेरैमा धेरै बढी राउन्ड रोबिन लिग खालको गेमहरू भयो भने चाहिँ अझै मोटिभेट र कन्फिडेन्ट बढ्ने हो। सो I think भएको एकदमै राम्रो लाग्छ र अबको दिनमा चाहिँ हुन भएको देख्न चाहन्छु।
सो अब ट्राई सिरिजको कुरा गरौँ, नेदरल्यान्ड्स थाइल्यान्ड आउँदैछ खेल्नलाई।
यो समग्र हाम्रो नेपाली, हामी नेपाली फिमेल क्रिकेटरलाई एकदमै खुसी होइन, एउटा खुसीको खबर हो होइन। किन भन्दाखेरि आफ्नै होम ग्राउन्डमा यसरी ट्राई सिरिज भन्ने बित्तिकै एउटा च्यालेन्जिङ सँगसँगै रेस्पोन्सिबिलिटी आउँछ। जुन कुनै राम्रो टिम होस् अथवा जस्तोसुकै टिम होस्, तर हामीले चाहिँ आफ्नो तर्फबाट नेपाल टिमलाई चाहिँ जिताउनुपर्छ होइन। अब कसरी हुन्छ यो यसपाला चाहिँ जसरी पनि जित्नुपर्छ भन्ने चाहिँ छ।
कस्तो कस्तो छ पूजालाई अब ठ्याक्क वर्ल्ड कप खेलेर फर्कियो, ट्राई सिरिज हुँदैछ, एक्साइटमेन्ट कस्तो छ?
एकदमै राम्रो लागिरहेछ, किनकि अब वर्ल्ड स्टेज खेलेर अब यो त नर्मल सिरिज जस्तो लागिरहेछ। अब यसमा वर्ल्ड कप जस्तो बिग प्लेटफर्ममा पनि राम्रो गरेपछि यहाँ आएर अब सिनियर टिममा पनि केही राम्रो गर्छु यस्तो लाग्छ।
इन्दु र पूजासँग गरिएको पूर्ण अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको डिजिटल प्लेटफर्ममा हेर्न सकिनेछ। पाँचौं टाइगर कप भलिबल प्रतियोगितामा महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई हराउँदै आयोजक टाइगर ग्रुप क्वालिफायरमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा न्यू डायमन्डलाई 3-0 को सोझो सेटमा हराउँदै टाइगर ग्रुपले एक खेल अगावै क्वालिफायरमा स्थान पक्का गरेको हो। महिलातर्फ जित्ने समूहबाट आयोजक टोली र सशस्त्र प्रहरी बल नेपाल एपिएफ क्लब शीर्ष दुई स्थानमा रहँदै पहिलो क्वालिफायर खेल्ने टुङ्गो लागेको हो। पहिलो र दोस्रो स्थानको टुङ्गो भने लिगको अन्तिम खेलबाट हुनेछ। अब यो समूहबाट दुवै खेलमा पराजित न्यू डायमन्डले हार्ने समूहबाट शीर्ष स्थानमा रहेको नेपाल पुलिस क्लबसँग एलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी नेपाल पुलिस क्लब त्रिभुवन आर्मीलाई 3-0 को सेटमा हराउँदै इलिमिनेटरमा प्रवेश गरेको छ। आज बिहानको खेलमा पुलिसले पहिलो सेट 25-18, दोस्रो सेट 25-21 र तेस्रो सेट 25-19 ले आफ्नो पक्षमा पार्यो। दोस्रो सेटमा 16-10 को आर्मीको अग्रतालाई उल्ट्याउँदै पुलिसले जित निकालेको थियो। आजै भएको पुरुषतर्फको खेलमा गण्डकी प्रदेशले एपीएफलाई 3-1 को सेटमा हराएको छ। पहिलो सेट 23-25 ले गुमाएको गण्डकीले दोस्रो, तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै जित हासिल गर्न सफल भयो। गण्डकीले दोस्रो सेट 25-20, तेस्रो सेट 25-19 र चौथो सेट 25-15 ले आफ्नो पक्षमा पार्यो। अब गण्डकी र एपीएफले हेल्प नेपाल स्पोर्ट्स क्लबसँग भोलि खेल्नेछन्। त्यसपछि शीर्ष स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ। आजै भएको पुरुषतर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई 3-1 को सेटले पराजित गरेको छ। पहिलो सेटमा 25-13 ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 21-25 ले पुलिसलाई सुम्पिएको थियो। तेस्रो सेट र चौथो सेटमा पुनरागमन गर्दै आर्मीले खेल आफ्नो पोल्टमा पार्यो। आर्मीले तेस्रो सेट 25-15 र चौथो सेट 25-22 ले जित हासिल गर्यो। जित्ने समूहमा अब आर्मीले भोलि भारतको सुनिल भलिबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यो समूहबाट शीर्ष दुईमा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। तेस्रो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
शहीद दिवस 2081 को अवसर पारेर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले चित्रकला प्रदर्शनी गरेको छ। जाँदा जाँदै प्रदर्शनीमा राखिएका शहीद, प्राकृतिक, विभिन्न सांस्कृतिक सम्बन्धी तस्बिरहरू छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।